ल भाइहरू नमस्कार है।
नमस्कार।
के भएर आएको?
त्यो अहिले त्यो मोबाइल बाटोमा झरेको थियो, त्यसको बाद भेट हो त मलाई थाहा भएन कसको मोबाइल छ कसको न।
भेट्यो।
त्यसको बाद मैले त्यसको सलेन्डर।
यो मोबाइल भेट्टाएर बुझाउन आएको होइन त? अहिले यो भाइहरूले चाहिँ भरतपुरमा उहाँहरूले यो आइफोन फेला पार्नु भएको रहेछ। यो आइफोनको अगाडि एउटा सानो नानीको फोटो पनि छ। यो फोन ओनै छ, अहिलेसम्म फोन आएको छैन। यदि कसैको फोन हराएको छ आइफोन भने यस्तो कलरको फोन हो, हजुरहरूलाई सम्पर्कमा आएर लग्न आग्रह गर्छु। भाइको नाम के हो?
दिपु कुमार जसवाल।
दिपी कुमार रसवाल, जसवाल।
दिपु कुमार जसवाल। जसवाल।
घर कहाँ हो?
बङ्कुल।
बङ्गुर भनेको इन्डिया?
नेपाल।
नेपाल। ए नेपाल। के नाम?
अमन शाह, इन्डिया।
अमन शाह। घर कता? इन्डिया। अनि यस्तो इमान्दार काम गरे त
के गर्नु, अर्कोको धन लिएर के गर्छौँ मान्छे, त्यही त हो।
अर्को धन लिएर त कामै छैन, अर्को मोबाइल लिएर अनि यहाँ बुझाउन आयो, खुसी लाग्यो।
त्यही
के गर्छ तिमीहरूले यहाँ?
यहाँ फेरिया गर्छ,
त्यहाँ काम गर्छ,
हजुर,
फेरिया।
त्यो
फेरिया भनेको के हो?
चक्लेट, चक्लेटहरू घुमाएर।
चक्लेटहरूको होलसेल घुमाएर बेच्छ।
ए चक्लेट घुमाएर बेच्छ। कति कमाउँछ दिनको?
कहाँ 500,000।
500 हजार कमाउँछ जम्मा।
जम्मा।
तैपनि मनमा इमान्दारिता छ होइन, अरूको सामान लिएर हुँदैन।
हुँदैन।
अनि बुझाउन आयो हतार हतार यहाँ, आत्ती आत्ती आयो क्या, डरायो क्या?
डरायो।
किन डरायो? भेट्टाएपछि किन डराएको?
होइन, अर्कोको सामान लिएर केही पनि राम्रो हुँदैन, अर्को धन खाएर केही पनि हुँदैन, पुरी पनि पर्दैन मान्छेको।
ए के कामै छैन त।
सबसे राम्रो हुन्छ इमान्दार, इमान्दार भएपछि सबै राम्रो हुन्छ।
कति राम्रो, कति राम्रो सोच, यस्तो राम्रो सोच बोक्ने प्यारो भाइ। उहाँ चाहिँ इन्डियन हुनुहुन्छ, उहाँ चाहिँ नेपालकै हुनुहुन्छ। उहाँहरूले चक्लेट घुमाएर बेच्ने, यो चक्लेट के उहाँहरूले बेच्नुहुँदो रहेछ, 500 हजार रुपियाँ दिनको कमाउनुहुन्छ। उहाँहरू खर्च गरेर दिनको महिनाको 5-10 हजार पनि जोगाउनुहुन्न होला, उहाँहरू आफ्नो खर्च हुन्छ। तैपनि इमान्दारिताका साथ भेट्टाएको सामान बुझाउन आउनु भएको छ। यही हो जीवनको ब्युटी, यही हो जीवनको सुन्दरता। म अरूलाई पनि आग्रह गर्छु, कहीँ कतै कसैले कसैको सामान भेट्नुभयो भने प्लिज नलिदिनु होला, दिनुहोला, बुझाइदिनु होला। बुझाउन हजुरलाई कुन ठाउँ जाने होला भन्दाखेरि हामी पनि सहजीकरण गरिरहेका छौँ। हामी राज्यका निकायहरूलाई सघाउने एउटा यात्रामा छौँ। हामी एउटा नागरिक स्तरबाट यस्तो एउटा क्याम्पेन चलाइरहेका छौँ। भेट्टाएका सामान बुझाउने क्याम्पेन, हराएका मान्छेहरूलाई खोज्ने क्याम्पेन, बाटोमा अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने अभियान चलाइरहेका छौँ। आज यो अभियानमा दुईजना प्यारा भाइहरूले आज हामीलाई इँटा थपिदिनु भएको छ। एउटा इँटा थपिदिनु भयो, विश्वासको इँटा थपिदिनु भयो, अरूलाई पनि यो म्यासेज दिने इँटा थपिदिनु भयो। यसको लागि हजुरहरूलाई धन्यवाद दिन्छु। तपाईँहरूको यहाँ नम्बर दिनुहोला, अनि यो जो फोन लिन आउनुहुन्छ नि उहाँहरूलाई, अनि मैले हजुरलाई फोन गराइदिन्छु है।
ल ल,
केही भन्न मन छ?
ठिक छ, ठिक छ।
ठिक छ। जो अरू मान्छेले पनि कति सामान भेट्टाउँछ नि, उनीहरूले फिर्ता गर्दैन, उनीहरूलाई के भन्ने?
राख्ने।
उनीहरूलाई के भन्ने?
के भन्ने?
बुझाउने,
बुझाउने।
त्यो जसको सामान पनि छ यसको झरेपछि बाटोमा त्यसको जे पनि मान्छेलाई मिलेपछि त्यसको यो अफिसमा बुझाइदिनु या मान्छेलाई त्यो कल गरेर दिइहाल्नु भयो।
ओ बुझाउने न बुझाइहाल्ने।
तर आफूले नराख्नु।
न
आफ्नो नराख्नु।
कति टाढो छ।
अर्को मान्छे कति दुःख गरेर कमाएर किन्छ फोनहरू, त्यही।
कमाउँछ।
ल एकदमै राम्रो। म उहाँहरूलाई
लम्बा छैन, फेसबुकमा निकाल्ने।
ल एकदमै बधाई, धन्यवाद। यस्ता इमान्दार भाइहरूलाई हाम्रो सम्मान छ। सम्बन्धित व्यक्ति हाम्रो अफिस चितवनको भरतपुर, यो चाहिँ सिएमसी अगाडि भरतपुर आयल स्टोर छ। आयल स्टोरको अलिकति भित्रपट्टि आइपुग्नुभयो भने हजुरहरूले हाम्रो अफिस देख्नुहुनेछ र हाम्रो अफिसमा आएर हजुरहरूले आफ्नो यो नाम, यसको बिल छ भने बिल, नागरिकताहरू बोकेर आएर आफ्नो फोन लग्नुहोला। इमान्दारिताको असल कर्म गरौँ, संसारलाई खुसी बाँडौँ। यही नै हो जीवन, मरेर लानु केही पनि छैन। कसैको चिजले आफूलाई पुग्दैन, भेट्टाएको चिज लिने होइन, दिने बानीको विकास गरौँ। सबैसम्म हाम्रो यो म्यासेज, यो खबर पुगोस्। नमस्कार।